मुद्दा परेको मान्छे फरार छ। जस्तै एउटा ज्यान मार्ने उद्योगमा दुईजना व्यक्तिहरू संलग्न थियो, तर त्यो दुईजना मध्ये एकजनालाई चाहिँ प्रहरीले तत्कालै समात्यो, तर अर्को एकजना चाहिँ फरार छ। अब हाम्रो बुझाइ के छ भन्दाखेरि 6 महिनाभित्र त्यो फरार भएको व्यक्तिलाई समातेन भने त्यो त मुद्दै चल्दैन रे नि त त्यसलाई भन्ने चाहिँ हाम्रो बुझाइ छ, तर त्यो बिल्कुलै गलत हो। अब त्यो दुईजना मध्ये जो एकजनालाई समात्यो, समातिसके पश्चात चाहिँ म्याद थपको प्रक्रियाहरू हुन्छ। म्याद थपको प्रक्रिया समापन भइसके पश्चात चाहिँ मुद्दा तयार गरेर अदालतमा पेश हुन्छ। अदालतमा पेश भइसके पश्चात अब त्यो जुन व्यक्तिलाई समातेको छ त्यो व्यक्तिको उपरमा थुनछेकको बहस भएर अनि त्यो व्यक्तिलाई चाहिँ पूर्वपक्षमा पठाउने या धरौटीमा छोड्ने निर्णय गरिन्छ। अब जे भए तापनि त्यो एउटा व्यक्तिको हकको कुरा सकिसकेपछि जो अर्को व्यक्ति त फरार छ, अब त्यो फरार भएको व्यक्तिलाई चाहिँ अब अभियोग यसरी पेश भएको छ र तिमीलाई चाहिँ पक्राउ गर्नु पर्यो भनेर पक्राउ पुर्जी चाहिँ काट्छ। पक्राउ पुर्जी काटिसकेपछि अब त्यो पक्राउ पुर्जी बेपत्ते भएर आउँछ भने फेरि के हुन्छ भन्दाखेरि पत्रिकामा प्रकाशन गर्छ, 35 दिने सूचना निकाल्छ। बाटोको म्याद बाहेक 35 दिनभित्रमा यो सूचना निकालेको मितिले तिमी आउनु पर्यो भनेर चाहिँ अदालतले भन्छ। यदि आएन भने कानुन बमोजिम हुन्छ भनेर चाहिँ अदालत स्वयं आफैले चाहिँ आदेश गरेर पत्रिकामा प्रकाशन गर्छ। अब तत्पश्चात पनि आएन भने के हुन्छ त भन्ने कुरा आउँछ। अब जो एउटा व्यक्ति त समातेको छ भने त्यो व्यक्तिको हकमा चाहिँ पहिला कुर्छ यतापट्टि, अब अर्को जो फरार भएको व्यक्तिलाई पनि एकछिन कुर्छ, ऊ पनि आउँछ कि या भने समातेर ल्याउँछ कि भनेर कुर्छ। अब पत्रिकामा प्रकाशन गरेको 35 दिनभित्रमा पनि ऊ आएन भने, बाटोको म्याद बाहेक 35 दिनभित्रमा आएन भने तत्पश्चात चाहिँ उसको हकमा चाहिँ पछि उसलाई समातेर ल्याए पश्चात चाहिँ अगाडि बढाउने किसिमले अर्को व्यक्ति समातेको छ नि, हो त्यो व्यक्तिको हकमा चाहिँ अब बकपत्र हुन्छ अनि फाइनल प्रमाणहरू बुझेर फाइनल गरिदिन्छ। जो व्यक्तिलाई चाहिँ फरार छ, समात्न सकेको छैन भने त्यो व्यक्तिको हकमा चाहिँ जीवनमा उसको लाइफ टाइममा जहिले पनि समाउन सक्छ र जहिले पनि समातिसकेपछि यो मुद्दा फेरि एउटा उठान गरेर चाहिँ त्यति बेला फैसला हुन्छ र त्यति बेला चाहिँ एकतर्फी रूपमा नै मुद्दा अगाडि बढ्छ। उसलाई चाहिँ एक किसिमले चाहिँ यो मेरो मुद्दामा म यस्तो थिएन उस्तो थिएन भनेर चाहिँ भन्न त्यति धेरै पाउँदैन, किनकि अदालत स्वयं आफैले उसलाई मौका त दिएको थियो नि त। त्यही भएको कारणले गर्दा तपाईँ भाग्दैमा फरार हुँदैमा चाहिँ म चाहिँ अब यो मुद्दाबाट बचेँ है त भनेर चाहिँ सोच्नु गलत हो है त। Okay, thank you so much. आजको यो भिडियोले चाहिँ तपाईँलाई अलिकति भए पनि हेल्प चाहिँ पक्कै पनि गर्यो होला। यदि तपाईँलाई यस्तै यस्तै भिडियोहरू हेर्न मन लाग्छ भने तपाईँले चाहिँ युट्युबमा गएर नेल्सन एलएलबीलाई सर्च गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। त्यस्तै गरेर मलाई टिकटक र मेरो फेसबुकमा पनि फलो गर्न चाहिँ नबिर्सिनु होला है त। यति भन्दै फेरि अर्को दिन अर्को एउटा नयाँ भिडियोमा उपस्थित हुने बाचा गर्दै अहिले भने म यहाँबाट बिदा हुन्छु। हस् त, धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।